दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सपनाको फलको विषयमा कुन सपना देख्नाले कस्तो फल हुने गर्दछ। आउनुहोस् सुरुवात गरौँ आजको विशेष प्रसङ्गमा। यहाँहरूले कस्तो सपना देख्नुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा हर हर महादेव जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। आउनुहोस् सुरुवात गरौँ। यदि हजुरहरूले पनि यस्तो सपना देख्नुहुन्छ भनेपछि जीवनमा शुभ अशुभ घटना परिघटनाहरू बनि नै रहने गर्दछ सज्जनवृन्द। र कुन सपना शुभ रहेको छ र कुन सपना अत्यन्त अशुभ रहेको छ यसको विषयमा चर्चा गर्नेछौँ आजको विशेष नयाँ कार्यक्रममा। यहाँहरू कहाँबाट हेरेर साथ दिनुभएको छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। सुरुवात गरौँ आजको विशेष प्रसङ्गबाट। हजारौं सपनाको विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ। यहाँहरू कहाँबाट जोडिनु भएको छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। सपनामा पानीमा डुबेको देख्नुहुन्छ। यदि हजुर पौडी खेल्दै हुनुहुन्छ कुनै पनि पानीमा भनेपछि यहाँहरू नदीमा या तलाउमा या स्विमिङ पुलमा यहाँहरू विशेष गरिकन पानीमा डुबेको देख्नुहुन्छ भनेपछि चिन्ता पीडा यसले जनाउने गर्दछ। जीवनमा चिन्ता प्राप्ति हुन्छ, काम सम्बन्धीको चिन्ता या तपाईँको चाहिँ कुनै पनि काम कर्म गरिरहनु भएको छ, कुनै प्रोजेक्ट गरिराख्नु भएको छ, चिन्ताले सताउन सक्छ। पीडाहरू जीवनमा अनेकौं प्रकारका पीडाहरू थपिने, चुनौतीहरू थपिने, सावधान पनि रहनुहोला। र जसमा पानीमा पौडिएको देख्नुहुन्छ भनेपछि यहाँहरूको भाग्य खुल्दैछ, भाग्य एकदमै शुभ हुँदैछ, गरिएका कर्म शुभ हुँदैछन्, आँटे ताकेको पुग्दैछ भन्ने जनाउँदछ। यो सपनाले चाहिँ पानीमा पौडिएको देख्नु भनेको भाग्य खुल्ने सङ्केत हो सज्जनवृन्द। र साथमा नदी पार गरेको देख्नुहुन्छ यहाँहरूले भनेपछि छिट्टै नै यहाँहरूको सफलता प्राप्ति हुँदैछ। कुनै पनि जुन चिज सोचिराख्नु भएको छ, जुन कामना सोचिराख्नु भएको छ, जुन त्यो मनोकांक्षा पूर्ति हुने सङ्केत हो यो भनेको। नदी पार गरेको देख्नु भनेको एकदमै राम्रो रहेको छ। जहाँ नदी पार गरेको देख्नु भनेको सफलता प्राप्ति हुँदछ। पानीमा पौडिएको देख्नु भाग्य खुल्ने सङ्केत गर्दछ। र सर्प देख्नु सपनामा शत्रुहरूको वृद्धि हुनु मानिन्छ। सर्प मारेको देख्नु शत्रु नाश हुने सपना हो सज्जनवृन्द। यहाँहरूको शत्रु गुप्त शत्रुको भय छ भनेपछि हटेर जाँदछ, शत्रु नाश हुँदछन्। आगो देख्नुहुन्छ सपनामा भनेपछि यो दुःखको कारण पनि बनिदिन सक्छ, यहाँहरूलाई सावधान रहनुहोला। आगो निभाएको देख्नुहुन्छ भने समस्याहरू हट्ने, बाधाहरू हट्ने, आएका काममा चुनौतीहरू हट्ने गर्दछ। फुल देख्नुहुन्छ सपनामा भनेपछि यो अत्यन्त शुभ समाचार, गुड न्युज प्राप्ति हुने गर्दछ। फुल अर्पण गरेको देख्नुहुन्छ भनेपछि धर्मको लाभ हुने गर्दछ, भगवानप्रतिको आस्थामा वृद्धि हुने गर्दछ, आध्यात्मिकतिरको झुकाव बढ्ने गर्दछ। र साथमा फुल झरेको देख्नुहुन्छ भने यो दुःखको कारण रहेको छ, अत्यन्त सावधान रहनुहोला। जसमा सुन देख्नुहुन्छ सपनामा धन लाभको सङ्केत गर्दछ। सुनै सुन देख्नुहुन्छ भने यहाँहरूलाई जीवनमा धन लाभ प्राप्ति हुँदछ। र साथमा चाँदी देख्नुहुन्छ भनेपछि यसले मध्यम खाले फल प्राप्ति हुने गर्दछ, फल चाहिँ शुभ फल प्राप्ति हुन्छ। र साथमा चाँदी देख्नुहुन्छ भने मध्यम लाभ प्राप्ति हुन्छ। हिरा देख्नुहुन्छ डायमन्ड भनेपछि दीर्घ रोगको प्राप्ति हुने गर्दछ, सावधान रहनु पर्दछ। दुध अर्थात् दुध पिएको देख्नुहुन्छ भने यहाँहरूको जीवनमा सुख सम्पत्ति प्राप्ति हुने, सुखमा वृद्धि हुने गर्दछ। दुध खसालेको देख्नुहुन्छ भने धनहानि या दुध पोकिएको देख्नुहुन्छ भने धनहानिको सङ्केत गर्दछ। माछा देख्नुहुन्छ सपनामा भनेपछि धन लाभ भएको सङ्केत गर्दछ। माछा समाएको देख्नुहुन्छ भने यहाँहरूको अमुक अमुक प्रकृतिका मनोकांक्षाहरू परिपूर्ण हुने गर्दछन्। मासु खाएको देख्नुहुन्छ भनेपछि पाप बढ्ने सङ्केत रहन्छ सज्जनवृन्द। मासु पकाउनाले पनि विवादमा मुछिनुपर्ने समस्याहरू, कोर्ट कचहरी मुद्दा मामिलाको सङ्केत गर्दछ। कुकुर देख्नुहुन्छ सपनामा भनेपछि मित्रजनहरूसँगको भेटघाट जनाउँदछ। कुकुरले टोकेको देख्नुहुन्छ भने शत्रु हानि हुने गर्दछ। बिरालो देख्नुहुन्छ भने कसैले छल कपट इल्युजन गरिदिन सक्छ, सावधान रहनुहोला। बिरालो मारेको देख्नुहुन्छ भने छलीहरू नाश हुने गर्दछन्। र साथमा चरा देख्नुहुन्छ भने यसले शुभ सन्देश दिने गर्दछ। चरा उडेको देख्नुहुन्छ भने यहाँहरूको विदेश यात्रा सफलता प्राप्ति हुँदैछ भन्ने जनाउँदछ। हात्ती देख्नुहुन्छ भने पद प्रतिष्ठाका कुराहरू यहाँहरूको प्राप्ति हुने गर्दछ। समाजमा सोसल स्ट्याटस यहाँहरूको वृद्धि हुने गर्दछ। घोडा देख्नुहुन्छ भनेपछि यात्रा हुने क्रम जारी हुने गर्दछ। यहाँहरूको जीवनमा धेरै प्रकारका यात्राहरू हुने गर्दछन्। गाई देख्नुहुन्छ भने यहाँहरूलाई निकै पुण्य प्राप्ति हुने गर्दछ, पापको नाश हुने गर्दछ। भैँसी देख्नुहुन्छ भने विवादमा फस्नुपर्ने डर हुने गर्दछ। बाख्रा देख्नुहुन्छ भने धन खर्चको स्थिति हुने गर्दछ। सपनामा मन्दिर देख्नुहुन्छ भने पुण्यको लाभ हुने गर्दछ। बाँदर देख्नुहुन्छ भने कपट या तपाईँको चाहिँ कसैले कपट गरिदिन सक्छ, सावधान रहनुहोला। देवता देख्नुहुन्छ सपनामा भनेपछि यहाँहरूको आयु ऐश्वर्यमा वृद्धि हुने गर्दछ। देवताको पूजा गरेको देख्नुहुन्छ भने यहाँहरूको अमुक अमुक मनोकांक्षाहरू परिपूर्ण हुने गर्दछन्।
सपनामा शङ्ख देख्नुहुन्छ भने यो निकै शुभ सपना रहेको छ। घन्टी बजाएको देख्नुहुन्छ भने भाग्यमा वृद्धि हुने गर्दछ। बाध्य बाधन सुनिएको देख्नुहुन्छ भने सुखद समाचार सुनिने गर्दछ। र साथमा रातो कपडा देख्नुहुन्छ भने झगडा हुने गर्दछ। सेतो कपडा देख्नुहुन्छ भने शान्तिको प्रतीक मानिन्छ, शान्ति प्राप्ति अवश्य पनि हुन्छ जीवनमा। हरियो कपडा देख्नुहुन्छ भने सफलता, सोचेको कामना पुरै परिपूर्ण हुने गर्दछ। टुटेको घर देख्नुहुन्छ भने यो दुःखको कारण बनिन सक्छ, सावधान रहनुहोला। नयाँ घर देख्नुहुन्छ भने धन लाभ, ऐश्वर्यमा वृद्धि हुने गर्दछ। घर बनाएको देख्नुहुन्छ भने नयाँ काममा सफलता, घर भत्किएको देख्नुहुन्छ भने अपमान हुने गर्दछ। यात्रा गरेको देख्नुहुन्छ भने नयाँ अवसर, अपर्च्युनिटी प्राप्ति हुने गर्दछ जीवनमा कैयौँ क्षेत्रबाट। बाटो हराएको देख्नुहुन्छ भने समस्याहरू उत्पन्न हुने गर्दछन्। उकालो बाटो देख्नुहुन्छ भने सफलता प्राप्ति हुने गर्दछ। यदि ओह्रालो बाटो देख्नुहुन्छ भने हानि नोक्सान बेहोर्नु पर्ने अवस्था रहन्छ। सुनौलो सूर्य देख्नुहुन्छ भनेपछि विजयको प्राप्ति हुने गर्दछ। यहाँहरूको ऋण, रोग, शत्रु बाधा हटेर जाने गर्दछ। ग्रहण देख्नुहुन्छ भने विपत्ति आइलाग्दछ, विपत्तिहरू समस्याहरू आइलाग्ने गर्दछ, अत्यन्त सावधान रहनुहोला। यहाँहरू विशेष गरिकन सपनाहरू निकै महत्त्वपूर्ण रहेका छन् सज्जनबिन। यहाँहरू कहाँबाट जोडिरहनु भएको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र साथमा यसै गरिकन सपनामा पानी देख्नुहुन्छ, नदीको पानी, सफा पानी देख्नुहुन्छ भने धन लाभको सङ्केत गर्दछ। यसले यहाँहरूको व्यापार, व्यवसाय, बिजनेसमा उन्नति हुने देखाउँदछ। र साथमा विशेष गरिकन नदी देख्नुहुन्छ भने सफलता प्राप्तिको सङ्केत गर्दछ। पोखरी देख्नुहुन्छ भने शान्ति प्राप्ति हुने गर्दछ। मनमा, कार्यस्थलमा शान्ति, पार्टनरसिपमा गरिएका कार्यहरूमा सफलता, शान्ति प्राप्ति हुने गर्दछ। पानीमा पौडिएको देख्नु भाग्य खुल्ने सङ्केत मैले अगाडि पनि बताएको छु यहाँहरूलाई। पानी उम्लिएको देख्नुहुन्छ या पकाइराखेको देख्नुहुन्छ भने विवादहरू आउने देखिन्छ। र साथमा आँधी देख्नुहुन्छ, आँधी हुरी आएको देख्नुहुन्छ भने कठिनाइहरू हुने सङ्केत देख्दछ। वर्षा देख्नु, पानी वर्षा भएको देख्नु भनेपछि यहाँहरूलाई धन लाभको प्राप्ति हुने गर्दछ, जे भए पनि लाभ प्राप्ति हुने गर्दछ। हिउँ देख्नुहुन्छ सपनामा भनेपछि शीतलता प्राप्ति हुने गर्दछ, शान्ति प्राप्ति हुने गर्दछ। र साथमा हिमाल देख्नुहुन्छ भने महानता यहाँहरूको भाग्यमा शुभ हुने गर्दछ। र साथमा सूर्य उदयको देख्नुहुन्छ भने सफलता प्राप्ति हुने गर्दछ। यदि सपनामा देखिन्छ भनेपछि सूर्य अस्त भएको देख्नु भनेको हानि नोक्सानीतिर केन्द्रित गर्दछ। चन्द्रमा देख्नुहुन्छ भने सुख प्राप्ति हुने गर्दछ। पूर्णिमाको चन्द्रमा देख्नुहुन्छ भने अझै सौभाग्यमा वृद्धि भएको हुने गर्दछ। अमावास्या औँसीको देख्नुहुन्छ भनेपछि विपत्ति आउने गर्दछ जीवनमा। तारा देख्नु भनेको भाग्यमा वृद्धि हुने सङ्केत हो। यो भनेको यहाँहरूको आकाशमा तारा देख्नुहुन्छ भने यहाँहरूको भाग्यमा वृद्धि, सफलता प्राप्ति हुने गर्दछ। र साथमा टुट्ने तारा देख्नुहुन्छ भने इच्छा पूर्ति हुने देखाउँदछ। ग्रहण देख्नुहुन्छ भने समस्याहरू आइलाग्ने। इन्द्रधनुष देख्नुहुन्छ भने शुभ समाचार, गुड न्युजको प्राप्ति हुने गर्दछ। आगो देख्नु भनेको दुःखको कारण, यसै गरिकन आगो निमाएको देख्नु समस्या टर्ने। धुवाँ देख्नु चिन्ताग्रस्त रहने। धुवाँ हराएको देख्नु भनेको राहत, केही न केही चिजमा शुभ हुने देखिन्छ। माटो देख्नु भनेको आधार मजबुत, यहाँहरूको जुन कर्म गर्दै हुनुहुन्छ सफलता प्राप्ति हुँदैछ भन्ने सङ्केत गर्दछ। हरियो बोट बिरुवा देख्नुहुन्छ भने सुख प्राप्ति हुने गर्दछ जीवनमा। सुक्खा रुख देख्नुहुन्छ भने हानि नोक्सानीतर्फ केन्द्रित गर्दछ। फुल देख्नुहुन्छ भनेपछि शुभ रहन्छ। यो यस्तो प्रकारको सपना देख्नु भनेको यहाँहरूलाई शुभता प्राप्ति हुने देखिन्छ भनेपछि फुल टिप्नु भनेको आनन्दता प्राप्ति, फुल फुल्नु भनेको कामना पूर्ति र साथमा सुन देख्नु भनेको धन लाभ, चाँदी देख्नु भनेको सानो तिनो लाभ भइराख्दछ जीवनमा। तामा देख्नु भनेको मध्यम प्रकृतिको लाभ हुने गर्दछ। फलफुल खाएको देख्नुहुन्छ भने स्वास्थ्य हेल्थमा गुड हुने गर्दछ यहाँहरूको। रोटी खाएको देख्नु भनेको सन्तोष प्राप्ति हुने गर्दछ। भात खानु भनेको सुख भोग गर्ने, सुविधाको भोग गर्ने समय यहाँहरूको प्राप्ति हुँदैछ भनेर जान्नु। दुध पिएको देख्नुहुन्छ भने पुण्यमा वृद्धि हुने गर्दछ, भाग्य उदय हुने गर्दछ। दुध खसाल्नु धनहानि, दही खानु स्वास्थ्यमा लाभ देखिएको छ सज्जनवृन्द। जसमा घिउ देख्नु भनेको भाग्य उदय, माछा देख्नु भनेको धन लाभको इच्छा, माछा समाउनु भनेको इच्छापूर्ति, माछा खानु भनेको शुभ। सपनामा यदि माछा खानुहुन्छ भनेपछि यहाँहरूका लागि शुभ हुने गर्दछ। मासु खानु भनेको पापतिर केन्द्रित गर्दछ सज्जनवृन्द। मासु पकाउनु भनेको झगडा यहाँहरूको यावत हुने गर्दछ सपनामा। यदि अन्डा देख्नु भनेको नयाँ सुरुवाती हुने गर्दछ जीवनमा। अन्डा फुट्नु भनेको समस्याहरू आइलाग्ने गर्दछ, बाधाहरू आइलाग्ने गर्दछ। कुकुर देख्नु भनेको मित्रजनहरूसँग भेटघाटदेखि लिएर कुकुरले टोकेको देख्नुहुन्छ भने शत्रु लाग्ने हुने गर्दछ। र बिरालो देख्नुहुन्छ भने कपट या तपाईँको चाहिँ चरा देख्नु भनेको शुभ रहेको छ। चरा मार्नु भनेको दुःखको सङ्कट गराउँदछ। चरा उड्नु भनेको विदेशको यात्रा, यहाँहरूको विदेशको कुनै पनि भिजा लाग्ने सम्भावना हुने गर्दछ। भैँसी देख्नु विवाद हुने गर्दछ। यसै गरिकन घोडामा चढ्नु भनेको मान सम्मान प्रेस्टिजमा वृद्धि हुने गर्दछ भनेपछि हात्ती देख्नु पद प्रतिष्ठामा प्राप्ति, हात्ती चढ्नु पनि पद प्रतिष्ठामा प्राप्तिको देखिन्छ भनेपछि। यसै गरिकन यहाँनिर सर्पले टोकेको देख्नुहुन्छ भने हानि नोक्सानीहरू बेहोर्नु पर्ने अवस्थाहरू रहन्छ। र साथमा सिंह देख्नु बल शक्ति पराक्रममा वृद्धि हुनु, सिंहसँग लडेको देख्नु साहसमा वृद्धि रहनु, बाघ देख्नु भनेको डर, बाघलाई जित्नु भनेको सफलता, लडेर जित्नु भनेको सफलता प्राप्ति हुने गर्दछ। मयुर देख्नु भनेको शुभ समाचार, गुड न्युज प्राप्ति हुने संकेत हो। हाँस देख्नु भनेको आनन्दता, जीवनमा सुख आनन्दता प्राप्ति हुने गर्दछ। यसै गरिकन यहाँहरूले हंस जोडी देख्नुहुन्छ भने वैवाहिक सुखमा प्राप्ति हुने गर्दछ, विवाह हुने संकेत पनि गर्दछ यदि सिङ्गल हुनुहुन्छ भनेपछि। परेवा देख्नु भनेको शान्ति, सुख, शान्ति अभिवृद्धि हुने गर्दछ। र साथमा चिल देख्नुहुन्छ भने प्रतिष्ठामा वृद्धि हुने गर्दछ। यसै गरिकन गिद्ध देख्नु भनेको हानि नोक्सानी हुने गर्दछ। मन्दिर देख्नु पुण्यको लाभ, यसै गरिकन पूजा गरेको देख्नु मनोकांक्षा सिद्धिको संकेत गर्दछ। र साथमा शङ्ख देख्नु सपनामा अत्यन्त शुभ रहेको छ। घन्टी बजाउनु भाग्य वृद्धिको संकेत गर्दछ। दीप जलाउनु शुभ समाचार सुनिनु, आरती देख्नु भनेको सुख भोग गर्ने यहाँहरूलाई संकेत गर्दछ। देवता देख्नु भनेको आयुमा वृद्धि, भगवानको मूर्ति देख्नु भनेको पुण्यको लाभ हुने गर्दछ, यहाँहरूको जीवनमा सुख सम्पत्तिको प्राप्ति हुने गर्दछ। साधु देख्नु, जोगी देख्नु, बाबाजी देख्नु भनेको यहाँनिर तपाईँको चाहिँ विशेष ज्ञानको प्राप्तिको संकेत गर्दछ। गुरुसँग कुरा गरेको देख्नु, आफ्नो दीक्षित गुरु, दीक्षा दिनुभएका गुरु या मन्त्र दान गर्नुभएका गुरुहरूलाई देख्नु सपनामा भनेको अत्यन्त शुभ हुने गर्दछ। र साथमा विशेष गरिकन मार्गदर्शन, नयाँ क्षेत्रको ज्ञान मार्गमा उदय हुने संकेत गर्दछ। राजा देख्नु भनेको प्रतिष्ठा प्राप्ति हुने गर्दछ। रानी देख्नु भनेको धन लाभ हुने गर्दछ। सैनिक देख्नु भनेको साहसमा वृद्धि हुने गर्दछ। युद्ध भएको देख्नु भनेको झगडा बढ्ने संकेत देखिन्छ। जेल देख्नु भनेको समस्याहरू आइलाग्ने, धन देख्नु भनेको भाग्यमा वृद्धि रहनु, रुपियाँ पैसा धन माल देख्नु भनेको, र साथमा गरगहना देख्नु भनेको धनको वृद्धि, नाचेको देख्नु आनन्दता प्राप्ति हुने गर्दछ। गीत गाउनु भनेको खुसी, सपनामा खुसीको साटासाट गर्नु या तपाईँको चाहिँ खुसीतर्फ यसले ध्यान केन्द्रित गर्दछ। वाद्य वादन देख्नु भनेको शुभ समाचारहरू सुनिने संकेत यसले गर्दछ। सज्जनवृन्द, अत्यन्त यहाँनिर हामीले चर्चा गर्यौं यी सयौं सपनाहरूको विषयमा यहाँहरूलाई जस्ताको तस्तै मैले बताएँ सज्जनवृन्द। र साथमा यहाँहरूले कस्तो प्रकृतिको सपना देख्नुहुन्छ कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। र साथमा केही जिज्ञासा छ भने म्यासेज बक्समा म्यासेज गर्न पनि सक्नुहुन्छ। यहाँहरूलाई पनि चिना कुण्डली।